Hello guys, good morning, नमस्ते फेरि पनि। आज चाहिँ म फेरि नरबारी गाउँमा आइसकेको छु। यहाँ हाम्रो आज बिहाको शुभ कार्य चलिरहेछ। अनि आज चाहिँ हो 12 तारिक मे महिना 12 तारिक 2025। मेरो माइला मामाको चाहिँ छोरीको बिहा छ, माघी बिहा हो। आज जन्ती आउँदैछ मार्गेटा आश्रमदेखि। अनि हामी चाहिँ यहाँ बिहानदेखि अब सुँगुर मार्नुपर्ने, खसी काट्नुपर्ने, त्यही कामको लागि अहिले 4 बजी 4:15 भइसकिसक्यो अहिले टाइम चाहिँ। र म चाहिँ काम गर्नेको लागि चाहिँ यहाँ दाउसो बोकेर यसरी आइसकेको छु। अनि भित्र हाम्रो दाजुहरू पनि रेडी भइसकेको छ, मामाको छोराहरू, बाजेहरू सुँगुर मार्नुलाई अब रेडी गर्नु तयारी भइसकेको छ। अनि यहाँ चाहिँ छ यसरी पेन्डलको नजारा यसरी। अब यहाँ ठ्याक्कै ब्यानरहरू लाउँछ पेन्डल बनाउने पार्टीहरूले। अनि फुलसुलको डिजाइन सिजाइन दिन्छ साइड साइडमा मजाले। यो कम्प्लिट पारेको छैन। यहाँ काम गर्नुको लागि मामा, एकजना मामा आइसक्नु भयो। यो चाहिँ चाराली नरबारीको मगरसुकको चाराली आइपुग्यो मामा। अब रेडी उयो गर्दैछ। अब त्यो सुँगुरको अलिक दर रसी फेर्नु हुँदैछ। अब भालासाला उठ्याएर रेडी, मैले पनि दाउसो उध्याइहालेँ। भित्रको नजारा चाहिँ यसरी छ। यो करेन्टको भोल्टेज अलिक उयो छ होला, त्यही भएर यो लाइट अलिक राम्ररी चम्केको छैन। अब अलिक उज्यालो पनि भइसक्यो त्यसको लागि। यहाँ चाहिँ बेहुली बस्ने ठाउँ, बेहुला बेहुली बस्ने ठाउँ यसरी। अब यहाँ सोफाहरू त्यो पखाइजान्छ। माथि चाहिँ यसरी छ। ठुटे दाउ धार लाउँदै ओके भयो।
अलिक बगर्यो। ठुलो छ त सुँगुर।
सब दाउ धार गर्दै अब मासु काट्नको लागि है। यहाँ चाहिँ हाम्रो अब चुल्हा हुन्छ भात पकाउने, भान्सेहरूले यहाँ दाल भात सब्जी पकाउने। यो चाहिँ अहिले खाजा खिलाउनुको लागि, खाना काम गर्ने पार्टीहरूको लागि। यहाँ चाहिँ गाहुरी अपरेसन, यहाँ पेटु लाउनुको लागि डोको रेडी।
यता टाउको समाउँदैछ कोही कोही।
हुँदैन।
अरू कोही खाने पानी? चिसो पानी।
लो अब चाहिँ यहाँ भान्सेको लागि भान्से पार्टीहरूले यहाँ चुल्हा रेडी गर्नुको लागि यहाँ नियम गर्नुलाई लिएर आयो।
लाउनै पर्यो है मान्छे।
यहाँ दाउरा, दियो, कलश, यहाँ चामल टिनमा,
हेर यो पनि हिँड्यो कि अगाडि
ला बुनुलाई पनि बोकाउनु।
यहाँ नि नानी पनि।
ऊ त्यो खामा खामामा खामामा मेन खामामा
यहाँ खामामा राखिदिनु।
अब यहाँ भान्से पार्टीहरूलाई नियम गराउँछ, के गरेर खन्नुपर्ने, के अरे हात नपोल्नु अरे के अरे।
लु दाउराको डोको नमाइदे त तैँले।
ए दाउरा त जम्मुले ठिकै छ, खनाउनै पर्ने त त्यो।
त्यो घप्यो
डोको बोक्नु बिर्सिसक्यो आजकलको भाइ बहिनीहरूले।
जोडी जोडी हुन्छ त भाउजू। अनि
क्या हो रे,
डोको पनि दोडाउँदै गएको पनि दोडाउनु पर्ने त।
एउटा एउटा मात्रै ल्या। जोडी जसै जोडी भयो नि त।
भयो भयो, दाउरा र पानी भन्नु भयो।
के चाहिँ ए घरको लागि नै यतिनै लगाउ अरे नि त।
लु
हुन्छ, यसलाई पनि लगाइदेऊ न।
हुन्छ दोडा गुटी के रक्सी पो लिएर आएछ फेरि।
अनि
अनि यसमा त बियर राम्रो ल्याउँछ यहाँ त।
लस् है, आउनुहुन्छ नि त अहिले। बाहिरको के छ नजारा? यो मेट त पानी आयो भने त खतम हुन्छ होला। यस्तो रहेछ है। पानी पो छिटाउनु थाल्यो त हो, पानी छिटाउनु थाल्यो त नि बाहिर त नि खतम हुन्छ होला यो मेट त नि, हिलो हिलो। ल अहिलेको लागि यस्तो छ। अब पछि काम गर्नु मसला ससला।
हेर्नु, यसमा थुप्रो मसला छ क्या, छुट्याउनु पर्छ यहाँनिर राख त।
आमामा सब एउटै खालको देख्छु त म त।
सब्जी मसलाहरू पनि छ, अनि फिसको छ, मटनको छ। यहाँ हाल्यो, त्यहाँबाट उता पुऱ्याइदियो सबै कि त्यही खाना सबै लानु सबै जिरा पाउडर।
यता हौ, यहाँ मसला पुरा कम्ती भयो।
खसीको मिट
यहाँ निमुख लगाएको
पाकिसक्यो। यहाँ छ गाहुरी।
रक्सी हाल्दा कस्तो हुन्छ? रक्सी 1 किलो भक्कु खान्छ नि मान्छे, भक्कु बेसी खान्छ नि घन्टा खानु हाल्नु हुँदैन, त्यसले काट्छ नि त उयो हालेको।
एक कराई सुँगुर मासु, एक कराई एउटा बेकोलाई।
यो पाकिस्तानमा लप्पा खेल्नेहरूलाई यहाँ खिलाएर पठाउने हो भनेर यहाँ खिलाउँदैछु, बनाउँदैछु।
हेर भरे के त्यो रङमिर्ची कसले यत्रो हालेको भन्छ है मान्छेले। केला रङमिर्ची हालेको छैन नि।
यहाँ चाहिँ हाम्रो खाना यसरी।
यो भात निकालेको।
म चाहिँ अहिले रेडी भएर आइसकेको छु। अघि करिब मैले कति 3 बजी, अहिले कति 5 बज्न लागिसक्यो। 3 3:30सम्म म भान्सेमै काम गरिरहेको थिएँ, खाना बनाउनु, खाना सब्जी। मैले चाहिँ खाना भातको उसमा थिएँ, अरू पार्टीहरू चाहिँ सब्जीहरूमा थिएँ, म चाहिँ खानामा थिएँ। त्यो खाना बनाएर चाहिँ म चाहिँ अहिले छुट्टी गरेर घर गएर नुहाएर रेडी भएर आइसकेको छु बिहे घरमा यसरी। भाइ के भन्नु छ? अनि हाम्रो दाइ सेवारो है, सेवारो।
एकदम धमाधुमा छौँ है हामी त, एकदम सब्जीमा। सेवारो हजुर, सेवारो।
हाम्रो मित दाइ, मेरो चाहिँ खुदै मित दाइ चामलिङ राई होइन,
हजुर भाइको च्यानलको नाम के अरे?
राणा मिजा डायरिस।
सुन्नुभयो होला नि हजुरहरूले, यो च्यानललाई चाहिँ सबैले सब्सक्राइब लाइक सेयर गरिदिनु होला सबैजनाले होइन, किनभने भाइहरू पनि अब नयाँ नयाँ अहिले आउँदैछ च्यानलमा र सबैले अगाडि बढाइदिनु होला भन्दै मेरो यति नै।
तपाईँको पनि च्यानल बताउनुहोस्।
मेरो चाहिँ अब म पनि नयाँ नयाँ हो, बेसी पनि भएको छैन होइन। मेरो चाहिँ सन्तोष राई युट्युब च्यानल छ, तपाईँले हेर्नु सक्नुहुन्छ सबैजनाले है।
ओके ल गाइस, उहाँको पनि च्यानलको नाम बताइदिनु भएको छ, सन्तोष राई युट्युब च्यानल भनेर, गएर यसो भिजिट गरिदिनु होला होइन।
अब हामी चाहिँ यहाँनिर एकदम बुङ्गुरमा लागिरहेको छौँ।
यहाँ चाहिँ पुरै
साथीहरू को कोलाई मनपर्छ, एकदम स्पेसल छ आजको हाम्रो दिदीको बिहेमा हामी चाहिँ एकदम लागिरहेको छौँ।
बुङ्गुरकै हो त,
बुङ्गुरकै हो, बुङ्गुरकै एकदम बढिया छ, एकदम बसाउनु बेसी छैन, ग्रेभी टाइपको छ।
त्यो चाहिँ भूत पन्जाको।
फालिदियो, लु लु चढाइदिएको। ल गाइस, हामी चाहिँ खाना खानु लागेको।
अब यता चाहिँ हामीहरूको एउटा भ्लगर थपेको
अब मेरो साथीहरूले चाहिँ अघि खाइसकेको छ, म चाहिँ एक्लै परेँ। म यहाँ साथमा दिँदैछ बहिनी मनिषा, हामी दुईजना चाहिँ खाना खानु लागेको।
कुन छ यहाँ उयो
हाम्रो अरू
मलाई देखा न, मलाई चिनेको चिनेन, म भनिदिन्छु, इन्ट्रोडक्सन गरिदिन्छु।
साथीहरूले चाहिँ खाना अघि खाइसकिसकेको छ, गणेश मगर, योगेश मगर होइन, सबै केटाहरू चाहिँ खाना खाइसकेको छ। म चाहिँ घर गएको थिएँ रेडी हुनुको लागि, पुरा आउँदा त खाइसकेको छ। ल भन्नुहोस् मनिषा केप्चा कि खाना खाँदै?
मलाई त हजुरले चिन्नु भएको होला, पुरा डोको बोकेर छैन, डोको बोकेर त्यहाँबाट पुरा दाना काट्दै होइन।
अँ छ छ छ।
म त्यही मनिषा हो, मनिषा केप्छ कि के पो थियो, ड्राइभर दाइ हो म। अरू केही भन्नु छैन, म चाहिँ खान थालेको।
के को ड्राइभर डोकोको?
गाडा गोरु ओइ आइज यहाँ, सल्टा पनि आएको छ।
गाडागुडको ड्राइभर। ए गाडागुडको ड्राइभर।
खाना सुँगुर मासु मासु खा
अब मगरको छोरी भएर सुँगुरको मासु नखाए भए सुँगुरको खाँदैछु।
बस्छ बस्छ नि।
ओ दादा आउँछ दादा।
हेलो गाइस, हामी चाहिँ सुँगुर मासु बिहान 4 बजी आएरदेखि सुँगुर काटेर मासु पकाएर अब
कालो मात्रै सोल्टा खै
अरे अर्जुन भाइ आओ, खाना खानुमा देर गर्नु हुँदैन क्या। यहाँ हाम्रो छ लेडे मगर पछिदेखि चिया हेर्छ, एक्लै एक्लै खाना पहिले पहिले खाएर पुरा भन।
के भयो? पहिला पेट पूजा अनि फेरि काम दूजा।
अनुहार मुख मात्रै देखिरहेको, ओठ मात्रै देखिरहेको।
भयो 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 भयो
बनाउ न भन न।
तेरो बुढीले छोड्छ एकबार लाउँदा।
भयो भयो भयो, छोडे छोडोस्।
अनि सब ठिक छ नि त? खाना कस्तो लाग्यो? थप्नु भएन खाना? 3 बार। बहिनीलाई कस्तो लाग्यो खाना? के को ल्यायो गाउरी? चोक्टा चोक्टा उडेर गयो क्या, झोल मात्रै छ त यहाँ त। चाल चाल बहिनीको। खोइ त ठुलामाहरू?
भूमि उता कसरी आउने भन्दा
ल ल ल ल
यति मेहनत गर्दैछु गाइज, हामी हेर्नु सक्नुहुन्छ जन्ती सोल्टी सोल्टिनीहरूको लागि होइन। अब टाढाबाट जर्नी गरेर जार्किङ भएर पेटको सन्तुलन हल्लिसक्यो होला, त्यही भएर चाहिँ उहाँहरूको सुविधाको लागि हामी पानी भर्न गइरहेको छौँ, हेर्दै गर्नु होला। अब के गर्नु, उपाय छैन, सोल्टिनीहरूलाई हग्ने सुविधा त बनाइदिनु पऱ्यो नि त, अब धुनेर पुस्ने।
अरे कहना क्या चाहते हो?
ठिकै हो। हाम्रो भान्जाले पानी भरिदिने अरे, टोइलेटको ट्याङ्कीमा पानी भरिदिने अरे ड्रममा। लैजा लैजा। ल दादा उताको चाहिँ खोइ साइड। लु यहाँ चाहिँ अब जन्ती पार्टी आइसकेको छ हाम्रो पाहुना मार्गेटादेखि जन्ती पार्टी। यहाँ भात खौरेको पहिले नियम, भात खौरेको लागि आउनुभएको है। कति 4 जनाको जो दुई जोडी 4 जना यस्तो नियम छ। आमा भिड।
लिएर आउनु न।
ल हजुरहरू चाहिँ कहाँबाट आउनुभयो त?
सेवा गर्ने
कहाँ जानुभएको भनिदिनु पर्यो नि अब।
अरे डेक बन्द गर भन त। ओ डेक, ओ डेक बन्द गर भन त।
आलुबारीबाट।
जाऊ त, जाऊ त, बन्द गर।
आलुबारीबाट आउनुभएको अरे?
आलुबारीबाट
आलुबारीबाट आउनुभयो, जानुपर्ने चाहिँ कहाँसम्म हो हजुर?
कहाँसम्म होला? नलबारी, यो त नहरबारी हो, नलबारी चाहिँ।
नलबारी त गुवाहाटीदेखि उता भर्न।
अनि किन यति देरी आउनुभयो त हजुरहरू? पहिला माला पुछाउने नि, टिका बुवा माला पुछाउने।
माला बोक्नु पर्यो अब, माला लाइन बाई लाइन।
टिका पुछेपछि माला पुग्यो। मेरो त नानीले
यो 2 करोडको माला है, फ्याँक्नु हुँदैन नि फेरि।
ओ बैगुनको माला पो रहेछ त नि,
2 करोडको हो नि।
2 करोडको माला पुरा रुद्राक्ष हो क्या हो?
2 करोडको माला हो यो।
पुरा असली बम भोले लाग्दछ त नि।
चेप्टै छन् उहाँहरू, 10-10 तोला लगाइदिएको छ नि। 3 करोडको, 3 करोडको माल यो नफ्याँक्ने, 3 करोडको माल हो नि यो,
ल है भात खौरेको नियम।
सुनको हो यो। यहाँ त गोर्खे मित्र पनि छ नि माथि, गोर्खे।
ए तेरिका गोर्खाको टोपी पो रहेछ त्यसका बाजेको।
टोपी हेर्दै, टोपी हेर्दै जुरेलीको जस्तै।
उता न गोर्खाको जी लेखिरहेको छ। खुकुरीको साइन।
त्यो भित्रको निकाल, अरू निकाल्नु।
फोटो खिच्नु पर्यो है यहाँ। के के देख्नु भयो त लु भन्नु।
सिकारीलाई यता, सिकारीलाई, सिकारीलाई यता, सिकारी यता,
ए सिकारी लु, सिकारी चेपाङ।
सिकारी
गोली चाहिँ आफै लाउनु है।
गोली आफै लाउनु।
लु एउटा भातखौरेपट्टिबाट एउटा लोकगीत जाओस् न त।
लोकगीत
कस्तो पत्तर छ है। अब चुड्केन बजाउनु हुन्थेन।
तुम्बा
तानिदिउँ न, तानिदिउँ सट्टसँगले।
खै यिनीहरूलाई चाहिँ भएन,
भन्यौ
ल्याऊ न भनेको। न्यामले यति यति त खुवाउनु पर्छ भनेको।
राइस धेरै छ त।
फोटो पनि मार्दिन।
ल हेर मजा, यो त भएन नि। अरे
त्यही त
भोल्युमै कम भयो।
भिडियो राम्रो गर।
खरी झर्ला
भनेर
खरी नझर्दा कहाँ हुन्छ त?
मादलको त त्यही हो त, खरी झर्ने गरी ठोपर्छ त।
हो त।
फोटो हेर्दै गर्ने, फोटो आउँदैछ, फोटो हेर्दै गर्ने होइन नि।
लु अब घोडा चलाउनु पर्ने हुन्छ।
यो घोडा अलिक बदमास छ। लु
घोडा कुदाउनु त सिकारी हो नि त, लोडा कुदाउनु जानु परेन।
सिकारी लु लु सिकारी दाउ पनि
लडाइँ युद्ध, गोर्खा युद्ध भन्नु यो तपाईँको यहीँ
गोर्खा युद्धमा जानु पर्ने
वीर लेखेको छ।
त्यही भएर तपाईँलाई गोर्खाको टोपी पनि दिएको छ।
साइड गर्नु है। लु सिकारी निक्ल्यो सिकारमा अब।
कसरी घोडे कुदेन,
अलिकति कुद्नु पर्यो।
ऊ त घोडाको उयो चाहिँ निक्लिरहेछ है, फेरि त्यसले बजाउँछ नि। होइन नि, खुट्टै सरेको छैन घोडाको, कुदाउनु पर्यो नि, एक दुई कदम कुदाउनु पर्यो।
एक राउन्ड, एक राउन्ड।
घोडा चाहिँ एक दुई कदम कुद्नु पर्यो है, घोडा कुदेन। लु हुँदैन है, घोडा चाहिँ कुद्नु पर्यो एक दुई कदम।
जतन गर्नुपर्छ।
अब हाम्रो कसरी हो नि।
लु अब भान्से भएकोमा पहिले भातखौरीहरू आउने नियम छ, आएर भान्सा किन्ने नियम। अब भातखौरीहरू यहाँ दिनभरिको भान्से पकाउने ठाउँमा आएर भान्सेहरूसँग भान्सा किन्नु पर्यो है त। भातखौरी पार्टी चारजना।
टाङमा त हिरोमा हामी
यो कलश राख्नु भएको छ होइन।
बिहान यहाँ 3 बजीदेखि खाइ नखाइ बिहानदेखि भोकै बसेर तपाईँहरूको लागि 2 बजी जन्ती आउँछ, तपाईँहरूले खाना रेडी गरिदिनु भन्नुभयो। हामी 2 बजीसम्म यहाँ खाना अगाडि नै रेडी गरेर 2 बजीदेखि बसेको बसे यहाँ मान्छे हेर्नु अल्लाङ तलाङ राइस जम्मा भयो, राइसलाई खानु पनि दिएको थिएनौँ। बेलुका 4 बज्यो, 4:30 भयो, 5 बज्यो, तर तपाईँहरू आउनु भएन। अनि समाजलाई त खुवाउनु परेन। अहिले हेर्नुहोस्, समाजको भोक, समाज भोकै बस्यो, त्यसको पाप पनि लाग्छ।
कतिजना फर्केरै जानु,
कतिजना अब हामीले डाइरेक्ट भन्यौँ जन्ती बेहुला बेहुला पहिले खाना दिने, त्यहाँबाट तपाईँहरूलाई भनेर रोकाउँदा रोकाउँदा 4 बज्यो, 5 बज्यो, 6 बज्यो, अहिले त कति बज्यो बज्यो, अब 7 बज्यो होला।
7 बज्यो, 7 बज्यो।
भरपाई चाहिँ तपाईँहरूले गर्नुपर्छ,
गर्नुपर्छ।
किनभने भान्सा भनेको एउटा सबैलाई मिठो मसिनो जस्तो जे भए पनि खुवाएर तपाईँहरूकै लागि पाहुना आउँदैछ, हाम्रो 2 बजी टाढोबाट खुवाउँ भनेर इन्तजार। बिहान टाइममा आउनुभएको थियो भने हामीलाई यो 100 200 यो केही जरिमाना हामी राख्थेनौँ, किनभने तपाईँहरू पाहुना हो, हाम्रो चेली लानु हुँदैछ, खुसीले हामी दिन्थ्यौँ।
तर तपाईँहरूले भुल गर्नुभयो।
होइन, 1 घन्टा 2 घन्टा लेट भए पनि केही थिएन, 4-4 घन्टा लेट भयो।
यस्तो चाहिँ माने जातकी नहोस् होइन, बिहानदेखि रोकेको रोकाइ छौँ नि त, त्यही भनेर अब हामीले चाहिँ तपाईँहरूलाई अब यस्तो किन गर्नुभयो, भान्सा रुँगेको रुँगै 2 बजीबाट भनेर अघिदेखि भान्साले दुःख पोखिराख्नु भएको थियो र मैले भनेको हो होइन। जे होस् तपाईँहरू त पाहुना हो नि त, जातकी दोबारा फेरि गैँपाहरूले यस्तो तरिकाले जानुभयो भने चाहिँ टाइम मुताबिक चल्नु, 1-2 घन्टा यताउता हुँदा केही हुँदैन। यो त हामीहरू अब सिम्पल भयो, यस्तै जग्गामा तपाईँहरूलाई मान्दैन नि, धर्छ नि। ल यो सारी दियो न तिमीहरूले।
सर कतै जानु?
उयोलाई हौ अलिकति साह्रो नि।
यता माथि राख न,
सारा यता सारा न अलिकति।
अलिकति साह्रो नि जग्गा।
लु भइगयो त।
भान्सा प्र्याक्टिस गरेको छैन क्या?
ल हुन्छ।
ल हजुर हो, तपाईँको ल्याउन सक्नुहुन्छ, त्यसको लागि उयो छ, धन्यवाद छ।
सावल गाडी हाम्रो ए सावल गाडी याद आइस त। ए सावल गाडी, सावल गाडी। जन्ती पार्टीलाई हान्नु अरे चामल। यहाँ हाम्रो है बेहुला भेनाजी। यहाँ बेहुली दिदीले दियो कलश लिएर घुम्नु हुँदैछ।
तिन फन्का मात्रै घुराउनु, दुई फन्का भयो नि।
सोनिया उता जाऊ, भित्र जाऊ।
तिम्रो त
अगाडिबाट त भेटिँदैन, पछाडिबाट झ्याम्की झ्याम। उता पछाडिलाई पनि हानी त हाल्यो, अब हुन्थ्यो कि नहुन्थ्यो?
छ नि हौ।
अँ ल ल ल हान न, एक ट्र्याक्टर हान्दै, एक ट्र्याक्टर।
जति दिएको मुठुको सकियो, बलुवा टिपेर हाल्नु भएन, लुगा टिपेर हाल्नु न।
अँ त।
खान्छे होइन, खान्छे गला मिलेको, अँगालो मारेको,
अँगालो त मारेन त।
अँगालो मार्नु पर्छ त पुरा।
बुढा एकछिन साइड देऊ त। ए बुढा
लु अब बाटो छेक्ने रे। लु लु हेर मिजामी डाक्सिन होला। अनलाइन पनि चल्छ भन हौ, केस छैन भने बाँकी चल्दैन, तर बाँकी चल्दैन, अनलाइन पनि हुन्छ तर।
भिडियो डिलिट नगर्ने।
मिलेन मिलेन मिलेन। जन्ती पार्टी सबैजना आउने आउने भित्र। स्वागत छ है हजुरहरूलाई हाम्रो नहरबारी गाउँमा। मजाले। केही रेस्पोन्स छैन त
गरम भयो।
हजुर पनि भन्दैन, केही भन्दैन त।
सानो पोल्छ कि क्या?
रिसायो के हो, भोकले त होइन। जन्ती पार्टी सबै भोकायो क्या हो?
देरी आउँछ त भोक आउँछ नि
सासु चाचु पनि छैन त नि जन्ती पार्टी, हाई हाई होइ पनि छैन।
त्यही त।
जन्ती पार्टीहरू खाना खानु। सोल्टिनीहरू चाहिँ कतिको छ हौ भाइ?
त्यही हेर्दैछु।
ए हेर्दै गर है।
अहिले त गयो दुईजना,
हो दिपक भाइको त उसको त खाटी सोल्टिनीहरू पो त हेरे,
आउँदैछ। खाटी नि पुरै खाटी, कुदै कुदै नि हो, कुदै कुदै नि।
कुद्दै कुद्दै दिपकको
सोल्टिनीहरूलाई चाहिँ मजाले देखाउनु है त्यहाँ।
जानबुझ के कैमरा का आगे आगे ना सोल्टिनी देख रहे हैं हम।
हो
ओ सोल्टिनी हेर्नु है दिप
हाई करके जाऊ बोलो तब तो हाई करके बोलो। आउनु आउनु। ल सकेको यति नै हो, यति नै हो। सोल्टीहरूलाई नबोलाएको
जाउँ है सोल्टी हो खाना खानु जाउँ है।
खाँदा चाहिँ नछोडौँ है, फेरि चिनिँदैन। आउनु है, आउनु यता।
सोल्टीहरूको फोटो खिच्नु पर्यो नि, सोल्टिनीहरूको। ए यहाँ सोल्टिनीहरूको फोटो खिच्नु परेन। जन्ती पार्टी हाम्रो सोल्टा सोल्टिनीहरू पुरा यहाँ बेहुला बेहुली त हाम्रो यहाँ दिदी भएन। खाना खानुलाई रेडी। अब बुनु पनि बस्ने
बस्दिनँ। अरू कोही छ? हेर्नुहोस् त।
टोटल होला नि त, अनि ग्रुपमै छ होला नि त।
होइन, कोही कोही त अब दोकानमा जान्छ।
लु लु सुरु गर सुरु गर। अब छ भने आइहाल्छ नि त, एक दुईजना छोडेको छ भने त। ल खानुहोस् खानुहोस्। भेनाले चाहिँ दुईवटा भाग खानुपर्छ है आज। मिट खानुहुन्न दिदीले आज? मिट खानुहुन्न? एकदम। ल है सोल्टिनीहरू राम्ररी लिनु, अलिक बोसो बोसो खानुहुन्थ्यो कि यिनीहरूले। ओइ थपिदिएँ।
बसो बसो हालिदिनुपर्छ है, जान्ने कुरो हो नि त्यो त।
सुँगुर खानुहुन्न भने खसी छ है सोल्टिनी।
सोल्टीहरूले त्यति पनि जानेन भन्दाखेरि नि बसो बसो हालिदिनु पर्यो।
हामी हेरेको हेरै, हामी हेरेको हेरै हुन्छ नि फेरि।
उता उता।
लो गाइस, अब चाहिँ भान्से उठाउने टाइम भयो। टाइम चाहिँ तपाईँको यहाँ 10 बजे ठ्याक्कै। खबर आइसकिसक्यो, अब भान्से उठाउने अरे। 10 बजी, रातिको 10 बजी भयो, भान्सेले खटिरहेको छ अझैसम्म। यहाँ हाम्रो खसीको मासु चाहिँ चिर्लिम भयो, अनि यहाँ सुँगुरको चाहिँ अझै यति छ, भात अझै यो भाँडामा छ, अरू उहाँ चलिरहेको अझै छ।
के हो?
लास्टमा अब खतरा पाइप भयो नि गलेर, खुट्टा गलेर
पसिना पसिना भएर रुमाल पनि ल्याएन आज, पुरा
हालत खराब नि, खुट्टा दुखेर यहाँ बस्ने चाहिँ त्यही त।
खत्तम लाइफमा फर्स्टचोटि होला यत्रो टाइमसम्म बसेको भान्सेमा।
मलाई पनि याद छैन कहिले यस्तो छ। जहिले पनि 8 8:30सम्म भान्से बाँडाइ हुन्छ, भान्सेमा हुन्छ खटिन्छ, तर यो बेमा चाहिँ 10 बजी राति भयो। पुरा यहाँबाट चुल्हाबाट पनि दिएको दिएकै छ, उता बाँड्ने पार्टी खाने पार्टी पाहुनाहरू दमादम खाइरहेको छ। मेन कारण चाहिँ भयो जन्ती पार्टी लेट आइपुगेको, करिब 7 बजी राति आइपुगेको। त्यसको कारणले गर्दाखेरि पुरा पाहुनाहरू पुरा ढिलो भयो, अब सब लेटमा भयो खाना खानुको लागि पनि। त्यसको लागि र अहिले राति 10 बजीसम्म हामी भान्से चलाइरहेको छौँ। अब चाहिँ खबर आयो भान्से उठाउने अरे भनेर, अब बन्द गर्ने अरे, भान्से उठाउने अरे।
अलिक माथि हो दाजु।
त त्यसको लागि ल
हाम्रो दाजुलाई एक दुई वचन बोल्नु दिउँ न। सोन दाजुलाई के भन्छ,
है सन्तोष दाइ, लु दाइ भन्नुहोस् त, आदाङबे सेवा र भनेर भन्नुहोस् ल, भन्नु न
बेसी बेसी पनि बोल्नु हुँदैन हौ भयो। के भन्नु
के कस्तो लाग्यो आजको बिहे, कस्तो भयो, के भयो भनिदिनु एकबार।
लाइभबाट। दर्पण फेत्ते फेत्ते निधार त होप्पे भन्नु न।
निधार त होप्पे चिल्लोइ बा
सेवारो हजुर सबैलाई नमस्कार। अनि अहिले तपाईँको समय भइरहेछ हामीको साढे जस्तो कि 10 बजेर पार भइसक्यो होइन हजुर।
जोरले भन न त, जोरले जोरले चाहिँ
ए झरले पनि है। र अहिले हामी अब भान्से उठाउनेको अन्तिममा लागिरहेको छौँ र आज चाहिँ हामीहरूको साह्रै नै ढिलो भयो होइन। हामीहरूको 9 बजीसम्म टाइम दिएको थियो हाम्रो भान्सेको टाइम चाहिँ, तर अब जन्ती पार्टीहरू अलिकति ढिलो आउनाले गर्दाखेरि त्यस्तै भइहाल्यो। र गाउँको जुन अब पाहुनापातहरू जस्तो कि अब निम्तारीहरू अलिकति उनीहरूलाई रोकाएर जन्तीहरूले खिलाउँदा ओर्दा अलिकति लेटै भयो। त्यसको लागि अब हामीहरूको टाइम अब 10 बजेर पार भइसक्यो र अब हामीहरू असिन पसिन हुँदै अब चाहिँ हामी भान्से उठाउनेतिर लागिरहेको छौँ। त्यसै गरी अब म त के भन्नु ल।
सबै हामीले यसै गरी हामीले उयो गऱ्यौँ, मतलब
जे होस् आजको दिन चाहिँ कट्यो, अब
कट्यो।
कट्यो कट्यो जसो तसो हामीको आज
जति दुःख कष्ट गरेर होइन, अब त्यसको के कुछ गराइ हुन्छ, अब घरको मान्छेले गर्छ नि त होइन।
जस्तो कि अब भान्से उठाउनेहरू हुन्छ, अब नियम नीतिहरू होइन, अब घरभित्रबाट अब जस्तो कि अब हुन्छ हामीको होइन सगुन पानीहरू लिएर होइन, अब यो भान्सेको नियम नीतिहरू चाहिँ हामीले गरेर अब यो भान्से उठाउनेतिर हामीहरू लागिन्छ। त्यसो भन्दै मेरो एउटा सानो
तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सन्तोष राई हो। अरू सबैलाई कस्तो के लाग्छ यो भिडियो हेरेर होइन, सबैलाई राम्रो लागे त लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
ओके ल, thank you दाइलाई एकदम। लु फेरि फेरि पाहुना त अब पन्छेकै छैन, अब के गर्नु होइन, भोलि कोही आइँदैन भने त घरकोले त कता के गर्नु नि।
सँगै बसौँ भन्छु तिमी हुन्छ भन, तिर्सना दुवैको खानपानी कुवैको, झरी मन पर्ने पनि
तिमी काखमा हुन लिएर जाने।